सबैजनालाई नमस्कार। स्थानीय सरकार धरान उपमहानगरपालिकाको गेट अगाडि सम्पूर्ण पत्रकारहरू भानुचोकदेखि मौन जुलुस गरेर यहाँसम्म आइसक्नु भएको छ र सबैजनाले साङ्केतिक रूपमा नारा जुलुसहरू लिइ पनि सक्नु भएको छ। नेपालको संविधानले प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गरेको छ, तर हाम्रो स्थानीय सरकार, प्रदेश सरकार सबैतिर चाहिँ यसको उत्तरदायित्व, जिम्मेवारी काँधमा रहन जान्छ। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्नु भनेको सम्पूर्ण स्थानीय सरकार र स्थानीय सरकारका प्रमुखहरूले गर्नु पनि हो। तर धरानमा पछिल्लो समय पत्रकारहरूलाई समाचार लेखेकै आधारमा धम्काउने, नङ्गाउँछु, हिँड्नै नहुने बनाउँछु, कसरी भात खान्छस् जस्ता एकदमै तल्लो स्तरका शब्द प्रयोग गरेर पत्रकारहरूलाई धम्काउने कार्य भइरहेको छ। र पक्कै पनि धरान उपमहानगरपालिकामा नगर प्रमुख चाहिँ 10 बजे आउनु नै हुन्छ होला र नगर प्रमुख आउँदाखेरि यो देख्नुहोस् भन्नको लागि साङ्केतिक रूपमा प्रेस स्वतन्त्रताको कायम गर्नुको लागि अनुरोध गर्दै एउटा चाहिँ यो हाम्रो गेटमा चाहिँ यहाँ मैले टाँसिदिँदैछु। र समाचार चित्त नबुझेको खण्डमा तपाईँहरूलाई कानुनी प्रक्रिया अपनाउने अधिकार छ, होइन? र लेखेको समाचार गलत छ भने उहाँलाई पनि कारबाही हुनुपर्छ र यसरी पत्रकारहरूलाई सत्य समाचार लेखेकै आधारमा धम्काइन्छ भने उहाँहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। र अहिले गम्भीर प्रश्न चाहिँ के छ भने समाचार सत्य हो कि होइन भन्ने कुरा चाहिँ यो अब चासोको विषय बनेको छ र यो छिटै छानबिन पनि गर्नको लागि अनुरोध गर्दै यो म यहाँ म पुनः पनि उहाँलाई प्रेस स्वतन्त्रताको रक्षा गर्नुहुनको लागि अनुरोध पनि गर्न चाहन्छु। र पक्कै पनि आउँदा देख्नुहुन्छ र आउने दिनहरूमा वार्तालापबाट हुने कुराहरूलाई चाहिँ ठुलो विषय बनाएर चाहिँ नगरमा अशान्ति मच्याउने कामको बन्द गर्नुहुनको लागि पनि उहाँलाई म अनुरोध गर्न चाहन्छु। र प्रेस स्वतन्त्रताको पूर्ण रक्षा हुनुपर्दछ। यदि प्रेस स्वतन्त्रताको रक्षा भयो भने मात्र देशमा सुशासन कायम गर्न सहज बनाउनेछ र मौलिक हकहरूको रक्षा हुनेछ। धन्यवाद।